नमस्कार, आज म कुरा गर्दैछु थकानको विषयमा। थकान तपाईलाई लाग्छ, मलाई लाग्छ, अरू जो कोहीलाई पनि लाग्छ। तर मलाई भन्नुहोस् त, थकान कहाँ लाग्छ? धेरैको उत्तर हुन्छ कि हाम्रो भौतिक शरीरमा लाग्छ। तर म भन्छु, यदा कदा अत्यन्तै कडा मेहनत गर्ने, शारीरिक परिश्रम गर्ने मान्छे बाहेक धेरैजसो मान्छेहरूलाई थकान मेन्टल लेभलमा लाग्छ, साइकोलोजिकल लेभलमा लाग्छ। हेर्नुहोस् है, थकान फिजिकल लेभलमा होइन, साइकोलोजिकल लेभलमा लाग्छ। त्यही यदा कदा अपवाद बाहेक, अत्यन्तै कडा परिश्रम बाहेक होइन भने तपाईँ एकदम उत्साह, जोस, जाँगर भएको अवस्थामा किन थाक्नुहुन्न? किनभने तपाईँ मेन्टल लेभलमा थाक्नु भएको छैन। जब तपाईँ मेन्टल लेभलमा थाक्नुहुन्छ नि, साइकोलोजिकल्ली आफूलाई थाकेको महसुस गर्नुहुन्छ नि, तब तपाईँको शरीर पूर्ण रूपमा थकित भइहाल्छ। हार्वर्ड युनिभर्सिटीले गरेको एउटा अध्ययनमा के देखायो भने, तपाईँ इनर्जी ड्रिङ्क लिनुहोस् र अर्को जुन मोटिभेसनल मान्छे छ, यिनीहरू दुई बिचमा हेर्दाखेरि एनर्जी ड्रिङ्क लिने मान्छेको जुन उत्साह छ नि, जाँगर छ नि, जोस छ नि, त्योभन्दा जुन मोटिभेटेड मान्छे छ नि, त्यसले धेरै काम गर्न सक्यो। ऊ कम थकित भयो, किनभने उसँग एउटा मोटिभेसन छ, मेन्टल लेभलको उत्प्रेरणा छ। जब तपाईसँग त्यो मेन्टल लेभलको उत्प्रेरणा हुँदैन नि, तपाईँको शरीर थाकिहाल्छ। तपाईँ जोस, जागर र उत्साहमा हुनुपर्छ। हाम्रो शरीरमा विभिन्न खालका न्युरोट्रान्समिटरहरूको काम हुन्छ, जसमा डोपामाइन भनेको एउटा मोटिभेटेड हर्मोन हो, जसले तपाईलाई एकदम एनर्जेटिक राख्न सहयोग गरिरहेको हुन्छ। सेरोटोनिन, जसले तपाईलाई कुल, काम, रिल्याक्स, ब्यालेन्स राख्न सहयोग गरिरहेको हुन्छ। त्यस्तै गरी तपाईको शरीरमा कोर्टिजोलहरू रिलिज भयो भने तपाईँ स्ट्रेसफुल हुनुहुन्छ, तपाईँ थकित हुनुहुन्छ। हो, यही कारण हो तपाईले कस्तो खालको न्युरोट्रान्समिटरहरू उत्पादन गरिराखेको हुनुहुन्छ शरीरमा, कति मोटिभेटेड हुनुहुन्छ या कति डिप्रेस्ड हुनुहुन्छ, त्यसकै आधारमा तपाईको शरीर थाक्छ। किनभने तपाईले मेन्टल लेभलमा त्यस्तै खुराक दिनुभएको छ, तपाईले शरीरमा त्यस्तै हर्मोनहरू जेनेरेट गरिराख्नु भएको छ। भनिन्छ नि, your energy goes where your attention flows. तपाईको एटेन्सन जहाँ जान्छ नि, त्यही अनुसार तपाईको एनर्जी फ्लो हुन्छ। तपाईँ एकदमै स्ट्रेसफुल महसुस गर्नुहुन्छ भनेदेखि तपाईको एनर्जी कहाँ गयो? स्ट्रेसमा गयो। जब स्ट्रेसमा एनर्जी जान्छ, कोर्टिजोल रिलिज हुन्छ। अब तपाईँ थकित हुनुहुन्छ, तपाईलाई केही गर्न मन लाग्दैन। तपाईको एटेन्सनलाई कहाँ लैजाने त्यो असाध्यै महत्त्वपूर्ण छ। तपाईको एटेन्सन केही काम गर्छु भन्ने उत्साह, जोस, जागरमा गयो भने त्यो अवस्थामा तपाईँ थाक्दै थाक्नुहुन्न, कहिल्यै थाक्नुहुन्न, काम गरिराख्नुहुन्छ। त्यसकारण म तपाईलाई आज कसरी हामीले थकानलाई हटाउन सकिन्छ त, कसरी सधैँ उत्साह, जोस, जागरका साथ काम गर्न सकिन्छ त, केही टिप्स दिन जाँदैछु। पहिलो नम्बर, तपाईको थकान भनेको तपाईसँग एनर्जी एकदमै कम छ। र जब तपाईसँग एनर्जी कम छ नि, बुझ्नुहोस् कि तपाईसँग कुनै एउटा गोल छैन, कुनै एउटा पर्पस छैन, जीवनमा केही गर्छु भन्ने उत्साह छैन। एथलिट्स, योगी र बिलिनियरहरूको एउटा कमन चिज छ क्या, त्यो भनेको उनीहरू सधैँ सबेरै बिहान 4 बजे उठ्छ, किनभने उनीहरूसँग एउटा गोल छ, उनीहरूसँग एउटा पर्पस छ। उनीहरूले आज के गर्ने हो पहिले नै निदो गरिसकेका छन्। तपाईसँग त्यस्तो खालको गोल हुनु परेन, अनि थाकिन्छ नि। गोलै नभएपछि थाकिँदैन, थाकिन्छ। सुरेश बुढा मगरलाई हेर्नुहोस् त, दुईवटै खुट्टा नभएको मान्छे प्रोस्थेटिक लेग लगाएर सगरमाथाको चुच्चोसम्म पुगे। त्यसको लागि एउटा जोस चाहिँदैन, त्यसको लागि उत्साह चाहिँदैन, होइन भने उनी कहिले थाकिसक्थे।
त्यसकारण तपाईँको थकान फिजिकल हुँदै होइन। यदि त्यो फिजिकल हुन्थ्यो भने उनी पहिल्यै थाकिसक्थे, उनी सगरमाथासम्म चढ्थेनन्। उनी जहिले पनि मेन्टल लेभलमा दृढ रहे, उनले उद्देश्य राखे, त्यसकारण उनी कहिल्यै थाकेन। त्यसकारण तपाईँको उद्देश्य क्लियर हुनुपर्छ। तपाईँ किन उठ्दै हुनुहुन्छ, तपाईँ किन काम गर्दै हुनुहुन्छ, त्यो उद्देश्य पूर्ण रूपमा क्लियर हुनुपर्छ। अनि मात्रै तपाईँलाई थकान लाग्दैन। जब मेन्टल लेभलमा थकान लाग्दैन, जब मेन्टल लेभलमा उत्साहित हुनुहुन्छ, तब शारीरिक लेभलमा तपाईँको थकान पुग्नै सक्दैन, किनभने त्यही खालका न्युरोट्रान्समिटरहरू तपाईँको शरीरमा उत्पादन भइरहेका हुन्छन्। दोस्रो कुरा गरौँ, तपाईँले मेन्टल डिटक्स गर्नुपर्छ। हामी विभिन्न कुराहरूबाट गाँजिरहेका छौँ। एकैछिनमा हाम्रो 10, 20, 50वटा विचारहरू आउँछ। यति धेरै विचारले हामी त क्रेजी हुन्छौँ नि, स्ट्रेसफुल हुन्छौँ नि। यसलाई शान्त गर्नुपर्छ, साइलेन्स रहन सिक्नुहोस्। साइलेन्स रहनको लागि सबैभन्दा राम्रो उपाय के हो त भन्दाखेरि मेडिटेसनमा जानुहोस्। तपाईँ आफ्नै डिप लेभलमा, इनर लेभलमा जानुपर्छ, आफूलाई भित्रबाट झाँक्नुपर्छ। जति बेला पनि सोसल मिडियाहरूमै व्यस्त रहने, अरूले के क्रियाकलापहरू गरे मात्रैमा व्यस्त रहने, यस्ता कुराहरूले हामीलाई डिस्ट्र्याक्ट गराउँछ। त्यसकारण हामी साइलेन्समा जानुपर्छ, मेडिटेसन गर्नुपर्छ, पोजिटिभ थट्सतिर आफूलाई लैजानुपर्छ, रिल्याक्सेसनमा जोड दिनुपर्छ। बाह्य यस संसारका जति पनि कुराहरू छन् नि, त्यसबाट कम भड्किनुपर्छ। अनि तपाईँको दिमाग कुल, काम, रिल्याक्स हुन्छ। जब तपाईँको दिमाग काम हुन्छ नि, रिल्याक्स हुन्छ नि, तब तपाईँलाई शारीरिक लेभलमा पनि थकान आउँदैन। त्यसकारण मेन्टल डिटक्स एकदमै महत्त्वपूर्ण छ, खास गरेर अहिलेको समयमा। पहिला मान्छे यति क्रेजी थिँदै थिएन, तर अहिले मान्छे एक सेकेन्ड पनि आफूलाई दिँदैन, आफूलाई एक सेकेन्ड पनि झाँकेर हेर्दैन। भनेपछि मेन्टल डिटक्स एकदमै महत्त्वपूर्ण छ, जसले तपाईँको थकानलाई तुरुन्तै हटाउँछ। तेस्रो कुरा गरौँ, तपाईँको ब्रिदिङ प्याटर्न छ नि, त्यसमा तपाईँको थकान जोडिएको छ। तपाईँले कस्तो प्रकारले श्वास लिनुभएको छ, जति तपाईँ छिटो छिटो श्वास प्रश्वास गर्दै हुनुहुन्छ नि, त्यति नै तपाईँ छिटो थाक्दै हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्। त्यसकारण तपाईँको श्वास प्रश्वास एकदमै लामो हुनुपर्छ। तीनवटा कुरा भन्छु म। तपाईँको श्वास प्रश्वास गहिरो हुनुपर्छ। गहिरो भनेको धेरै तलसम्म जानुपर्छ, भनेको नर्मल्ली के भनिन्छ भने नाभिको भागसम्म आउनुपर्छ। त्यसको इफेक्ट नाभिभन्दा मुनिसम्म गएन भने हाम्रो अपान वायुले काम गर्दैन। त्यस कारणले गर्दा यो गहिरो हुनुपर्छ, यो लामो हुनुपर्छ, जति सक्नुहुन्छ त्यति लामो लिनुपर्छ र शान्त हुनुपर्छ। रेस्टलेस भएर हुँदैन, शान्त, एकदमै काम खालको। अनि मात्रै तपाईँको श्वास प्रश्वास राम्रो हुन्छ, अक्सिजन धेरै लिनुहुन्छ र त्यसले तपाईँको ब्रेनमा गएर अक्सिजनको मात्रा पुर्याउँछ पर्याप्त मात्रामा, जसले गर्दा तपाईँ कम थकित हुनुहुन्छ। तपाईँको ब्रेनमा अक्सिजन कम भयो भने उति बेलै तपाईँ थाकिहाल्नुहुन्छ। अब यसलाई कसरी बढाउने त, कसरी यो खालको प्र्याक्टिस गर्ने त भन्दा विभिन्न प्राणायामका टेक्निकहरू छन् जसलाई तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ कपालभाती गर्न सक्नुहुन्छ, अनुलोम विलोम गर्न सक्नुहुन्छ, नाडी शोधन गर्न सक्नुहुन्छ, श्वासलाई लिने रोक्ने फाल्ने प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ, जसले तपाईँको ब्रेनलाई त्यति नै बेला काम गर्छ। त्यो भनेको मतलब तपाईँ मेन्टल लेभलमा पनि काम, क्वाइट र रिल्याक्स हुनुहुन्छ। चौथोमा जाउँ, तपाईँ सही समयमा खाने अथवा पिउने, दुवै कुरा भने मैले। खाने भनेको मतलब हेल्दी फुड्स र पिउने एकदमै महत्त्वपूर्ण छ। आफूले आफूलाई हाइड्रेटेड राख्नुपर्छ जति बेला पनि। तपाईँ डिहाइड्रेटेड हुने बित्तिकै तपाईँको ब्रेनमा उचित पुग्नुपर्ने न्युट्रिसनहरू पुग्दैन। त्यस कारणले गर्दा तपाईँ हाइड्रेटेड हुनुपर्छ, हेल्दी खाना खानुपर्छ अनि तपाईँ सुत्ने समय असाध्यै महत्त्वपूर्ण छ। कति बेला सुत्नुहुन्छ एउटा टाइम फिक्स बनाउनुपर्छ र पर्याप्त मात्रामा सुत्नुपर्छ, कम्तीमा 8 घन्टा। तपाईँ अचम्मित हुनुहुन्छ, एउटा ड्रग्स खाएको मान्छेभन्दा 4 दिन नसुतेको मान्छे स्ट्रेसफुल, बढी स्ट्रेसफुल हुन्छ। हेर्नुहोस् है, त्यो भनेको मतलब तपाईँ यदि पर्याप्त मात्रामा निन्द्रा लिनु भएन भने त्यसले तपाईँलाई कम्प्लिट रूपमा रेस्टलेस गराउँछ, तपाईँलाई स्ट्रेसफुल बनाउँछ। त्यसकारण सही समयमा सुत्ने, सही समयमा उठ्ने यो बानीलाई तपाईँले बिल्डअप गर्नुपर्छ र सही समयमा काम गर्ने। कामको पनि एउटा सीमा हुन्छ, टु मच गर्न खोज्नुभयो भने पनि त थकित हुनुहुन्छ नि। त्यसकारण कामलाई तालमेल मिलाउनुहोस्, सही समयमा सही काम गर्नुहोस्, रिल्याक्स चाहिने बेलामा रिल्याक्स गर्नुहोस्। काम मात्रै पनि ठुलो होइन, तपाईँको शरीर रहनुपर्छ। त्यसकारण तपाईँले आफ्नो खानपिन, खाना पानी, सुत्ने समय र आफ्नो काम गर्ने समय फिक्स गर्नुपर्छ। प्राकृतिक तालमेल मिलाउनुपर्छ तपाईँको समयमा, प्राकृतिक तालमेल मिलाउनुपर्छ। तपाईँ कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला खाने, यी कुराहरू एकदमै महत्त्वपूर्ण छन् जसले तपाईँलाई थकित हुनबाट बचाउँछ। पाँचौँ नम्बरमा जाउँ, डोपामाइन बुस्टिङ टेक्निक अपनाउनुपर्छ। डोपामाइन बुस्टिङ टेक्निक भनेको डोपामाइनले के गर्छ त भन्दा हामीलाई जहिले पनि मोटिभेटेड राख्छ र एनर्जेटिक अवस्थामा राख्छ। अब कसरी रहने त एनर्जेटिक भन्दाखेरि तपाईँले सानो सानो उपलब्धिहरूमा पनि त्यसलाई सेलिब्रेसन गर्न सिक्नुहोस्, खुसी रहन सिक्नुहोस्, काममा इन्टेन्सन सेट गर्नुहोस्। तपाईँ के काम कति समयमा र के प्रयोजनको लागि गर्ने हो त त्यो कुरा चाहिँ फिक्स गर्नुहोस्। आफूले आफूलाई नै रिवार्ड दिइराख्नुपर्छ कि होइन भने त तपाईँ मोटिभेटेड हुँदै हुनुहुन्न नि त। हरेक दिन तपाईँले आफूले आफूलाई पुरस्कृत गर्नुपर्छ। अनि तपाईँ हरेक दिन बिहान उठ्नुहुन्छ नि, नयाँ मोटिभेसनको साथ उठ्नुहुन्छ, जसले तपाईँलाई थकित हुनबाट बचाउँछ। त्यसकारण डोपामाइन बुस्टिङ टेक्निकहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। तपाईँलाई के गर्दा एकदमै खुसी लाग्छ त, के गर्दा उत्साह आउँछ त, त्यो कुरा पनि पत्ता लगाउनुपर्छ त। अनि मात्रै तपाईँको त्यो डोपामाइनहरू रिलिज भइरहेका हुन्छन् जसले तपाईँलाई मोटिभेट गरिरहेको हुन्छ। मोटिभेट मान्छे कहिल्यै थाक्दै थाक्दैन, त्यो कुरा बुझ्नुहोस्। छैटौँ नम्बरमा जाउँ, हाम्रो माइन्ड र बडीको कनेक्सनलाई चाहिँ बुझ्नुपर्छ। तपाईँको माइन्ड थाक्यो भने शरीर पनि थाक्छ, शरीर थाक्यो भने माइन्ड पनि थाक्छ। हेर्नुहोस्, यो दुईटा कनेक्सनलाई बुझ्नुपर्छ। त्यसकारण शरीरलाई थकान नहुने गरी काम गर्नुपर्छ। तपाईँ काम गर्दै हुनुहुन्छ, एउटै पोजिसनमा बसेर 10 घन्टा काम गरिदिनु भयो, अब तपाईँको शरीर थाक्छ। त्यसकारण शरीरको बसाइलाई परिवर्तन गर्नुहोस्। समय समयमा बसाइलाई परिवर्तन गर्नुपर्छ। कुनै पनि बसाइ हामी एउटै बसाइ लामो समयसम्म गर्नु हुँदैन, जस्तो सुकै होस्, त्यसलाई समय समयमा परिवर्तन गर्नुहोस्। आफ्नो शरीरलाई मुभमेन्ट दिनुहोस्। केही समय एक्सर्साइजको लागि छुट्याउनुहोस्, केही समय काम गर्नुभयो, अब शरीरलाई मुभमेन्ट दिनुहोस्। के खास गरेर यो हिपको एरिया मान्छेहरूलाई अहिले एकदमै धेरै प्रब्लम आउने भनेको बसेको बसै छ, बसेको बसै छ, कुर्सीबाट उठेकै छैन, काम गरेको गरै छ। अब ऊ फिजिकल लेभलमा पनि थाक्छ बस्दा बस्दा, मेन्टल लेभलमा पनि थाक्छ। त्यस कारणले गर्दा आफ्नो शरीरलाई मुभ गर्नुहोस्। जति मुभ गर्नुहुन्छ नि तपाईँको शरीर त्यति नै हेल्दी हुन्छ। त्यसकारण शरीरको मुभमेन्ट आवश्यक छ। अनि मेन्टल लेभल पनि राम्रो हुनुपर्छ। मेन्टल लेभलमा तपाईँले आफूले आफूलाई मोटिभेटेड गरिराख्नुपर्छ। त्यस कारणले गर्दा मोटिभेसनल स्टोरीहरू पढ्ने, कोही हुन्छ नि नयाँ नयाँ काम गर्ने मान्छेहरूले कसरी काम गर्यो त्यो कुराहरू पढ्नुपर्छ, मोटिभेसनल स्टोरीहरू, र एफर्मेसन गर्नुपर्छ। मेन्टल लेभलमा तपाईँ मोटिभेटेड हुने भनेको एफर्मेसनले एकदमै राम्रो काम गर्छ यसले। भनेको तपाईँ बिहानै उठ्नुहुन्छ र भन्नुहुन्छ कि म ऊर्जावान छु, म ऊर्जावान छु, म ऊर्जावान छु, म ऊर्जावान छु। अब तपाईँको ऊर्जा आउन थाल्छ। एफर्मेसन एकदमै महत्त्वपूर्ण छ। तपाईँ के काम गर्दै हुनुहुन्छ त्यही कुराको एफर्मेसन गर्नुहोस्। जति एफर्मेसन गर्दै जानुहुन्छ त्यो तपाईँको सबकन्सियससम्म पनि जान्छ, जसले गर्दा तपाईँलाई पुनः मोटिभेटेड गराउँछ, ऊर्जावान गराउँछ, तपाईँलाई त्यो गोल सम्झिरहनको लागि सहयोग गराउँछ। त्यसकारण एफर्मेसन चाहिँ गर्ने गर्नुहोस्। यति छवटा कुराहरू जुन मैले अहिले भने, यी छवटा कुराहरू गर्नुभयो भने तपाईँ कहिल्यै थाक्दै थाक्नुहुन्न। तपाईँ फिजिकल लेभलमा पनि थाक्नुहुन्न, मेन्टल लेभलमा पनि थाक्नुहुन्न। जहिले पनि आफ्नो गोल, आफ्नो उद्देश्य, आफूले गर्न खोजेको काम त्यो प्रति लागिरहनुहुन्छ। तपाईँलाई कहिल्यै पनि यो गर्न सक्दिनँ कि भन्ने फिलिङ चाहिँ आउँदैन। तपाईँ घोडाको एनर्जी जस्तो हुनुहुन्छ, कति बेलै नथाक्ने, काम गरेको गरे, दौडेको दौडे। यी टिप्सहरूलाई अपनाउनुहोस् र आफ्नो जीवनलाई थकान रहित बनाउनुहोस् है त। नमस्कार।